हालेलुया, प्रभुलाई महिमा भएको यो समय मेरो तर्फबाट सबैलाई जय मसीह। यसरी फेरि पनि तपाईँको बिचमा चाहिँ परमेश्वरको जीवित वचन लिएर आउन पाउँदा म धेरै आनन्दित अनि खुसी छु र प्रभुलाई महिमा भएको होस्। अनि आज साँच्चै नै हामी परमेश्वरको वचनबाट सुन्न गइरहेका छौँ। अनि साँच्चै नै हाम्रो जीवनमा चाहिँ बाइबल अनुसार हाम्रो जीवनमा चाहिँ दुई प्रकारले परीक्षाहरू आउँदछ भनेर चाहिँ म आज तपाईँहरूको बिचमा चाहिँ सिकाउन गइरहेको छु। साँच्चै नै परमेश्वरले मानिसलाई चाहिँ बाइबलमा चाहिँ अनि परीक्षा दुई प्रकारले अनि हाम्रो जीवनमा आउँछ भनेर चाहिँ सिकाउनु भएको छ र त्यो कुरा म चाहिँ तपाईँहरूको बिचमा चाहिँ सिकाउन गइरहेको छु। पहिलो कुरा चाहिँ पहिलो परीक्षा चाहिँ जाँच है। परमेश्वरबाट चाहिँ हाम्रो जीवनमा आउने जाँच चाहिँ पहिलो अनि परीक्षा हो भने दोस्रो परीक्षा चाहिँ के हो भने दुष्ट कामबाट आउने परीक्षाहरू है। हाम्रो अनि जीवनमा भएका पापी स्वभावबाट आउने अनि ती कामहरू चाहिँ दोस्रो परीक्षा हो। अनि साँच्चै नै जाँच गर्न आउने परीक्षाको बारेमा पहिलो परीक्षाको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जसरी हामी हेर्दछौँ कि परमेश्वरले चाहिँ आफ्ना मानिसहरूलाई सुधार्नको निम्ति, अनुशासनमा राख्नको निम्ति अनि परमेश्वरमा बलियो बनाउनको निम्ति र परमेश्वरले यिनीहरूमाथि चाहिँ अनि दुःख कष्ट पर्न दिनुहुन्छ है। परमेश्वरले के गर्नुहुन्छ त तपाईँ र मेरो जीवनलाई चाहिँ सुधार्नको निम्ति अनि हामीलाई चाहिँ अनुशासनमा राख्नको निम्ति अनि तपाईँ र मलाई चाहिँ बलियो बनाउनको निम्ति र अनि तपाईँ र मेरो जीवनमा चाहिँ विभिन्न प्रकारका दुःख कष्टहरू चाहिँ आउन दिनुहुन्छ है। हामी सोच्छौँ कि हामी विश्वासीहरूले सोच्छौँ कि हाम्रो जीवनमा दुःख कष्ट आयो भने चाहिँ परमेश्वर हामीसँग हुनुहुँदैन कि भन्ने कुरा सोच्छौँ। तर आज हामी परमेश्वरको वचनबाट जान्न गइरहेका छौँ कि अनि परीक्षा चाहिँ जुन पहिलो परीक्षा छ त्यो चाहिँ जाँच हो, त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ कि किन तपाईँ र मलाई चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ, परीक्षा गर्नुहुन्छ भने पहिलो चाहिँ तपाईँ र मलाई सुधार्नको निम्ति है, हाम्रा बानी व्यवहारहरू अनि हाम्रो जीवनहरूलाई चाहिँ सुधार्नको निम्ति अनि तपाईँ र मलाई कसरी परमेश्वरमा चाहिँ अनुशासित हुनको निम्ति र तपाईँ र मलाई विश्वासमा बलियो हुनको निम्ति अनि सानोतिना यी कष्टहरू दुःखहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ आउन दिनुहुन्छ। हामी पुरानो करारमा हेर्दछौँ भने परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ विश्वास र आज्ञा पालनद्वारा चाहिँ जाँच गर्नुभएको छ है। अनि पुरानो करारमा हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी देख्दछौँ कि अब्राहमलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त उसको विश्वास र ऊ चाहिँ परमेश्वरप्रति कति आज्ञा पालन अनि छ भन्ने कुरालाई चाहिँ अनि जाँच गर्नुभएको छ है। अनि हामी देख्दछौँ कि उत्पत्ति 22:1-19 सम्म हामी हेऱ्यौँ भने चाहिँ यहाँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, अब्राहमलाई चाहिँ उसको एकमात्र है अनि त्यो बुढेसकालमा अनि जन्माएको त्यो एकमात्र छोरा इसहाकलाई चाहिँ के गर्न भन्नुभएको छ, परमेश्वरले आज्ञा गर्नुभएको छ कि तैँले चाहिँ अनि इसहाकलाई चाहिँ बलिदान गर्नुपर्दछ। हामी हेर्दछौँ कि अब्राहम चाहिँ अनि 100 वर्षको हुँदासम्म पनि उनले सन्तान थिएन, एकदम वृद्ध अवस्थामा अनि उनको आशा भरोसा प्रभुमा राखेको थिए कि प्रभुले दिनुहुन्छ भनिकन, र त्यो वृद्ध अवस्थामा परमेश्वरले उसको जीवनमा चाहिँ एउटा अनि छोरा दिनुभएको थियो भने त्यो छोरालाई चाहिँ अनि परमेश्वरले नै के भन्दै हुनुहुन्छ त, तिमीले चाहिँ आफ्नो छोरालाई चाहिँ अनि मेरो निम्ति बलिदान गर भनेर चाहिँ यहाँ चाहिँ आज्ञा गर्नुभएको छ है। हामी हेर्दछौँ कि अब्राहमको जीवनमा चाहिँ अनि केही समय अगाडि चाहिँ खुसी आनन्द परमेश्वरले दिनुभएको छ र केही समयपछि ऊ चाहिँ परमेश्वरमा विश्वासमा असल व्यक्ति थियो है। अनि अब्राहम चाहिँ असल व्यक्ति हुनुहुन्थ्यो र परमेश्वरले यहाँ चाहिँ अब्राहमको विश्वासलाई जाँच्दै हुनुहुन्छ। अनि साँच्चै नै हामी त्यहाँ देख्दछौँ कि अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ त्यो एकमात्र आफ्नो इसहाक पुत्रलाई चाहिँ बलिदान गर्न जब आज्ञा गर्नुभयो भने हामी देख्दछौँ अब्राहमले के गर्नुभएको छ त, आफ्नो इसहाकलाई छोरालाई चाहिँ बलिदान गर्नको निम्ति लानुभएको छ। हामी देख्दछौँ कतिपय हामी मण्डलीहरूमा हामी हेर्दछौँ या हाम्रो अनि विश्वासी जीवनहरूमा हामी हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ कुनै व्यक्तिलाई चाहिँ छोरा तैँले यो गर भनेर चाहिँ आज्ञा गर्नुभयो भने त्यो व्यक्तिले चाहिँ गर्दैन है, उसले चाहिँ आनकान गरिरहेको हुन्छ र साँच्चै नै उसले जब त्यस्तो गर्दछ भने उसको जीवनमा अनि उसले चाहिँ आशिषलाई बटुल्ने मौका पाउँदैन। जसरी हामीले यहाँ देख्यौँ कि परीक्षा जाँच चाहिँ परमेश्वरले हाम्रो जीवनमा किन आउन दिनुहुन्छ भने हामीलाई सुधार्नको निम्ति र हाम्रो विश्वासलाई बलियो पार्नको निम्ति है। हामी यहाँ देख्दछौँ कि अब्राहमको विश्वासलाई परमेश्वरले बलियो बनाउनको निम्ति चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ भने अनि त्यो एकमात्र पुत्र आफ्नो छोरा इसहाकलाई चाहिँ बलिदान गर्नको निम्ति आज्ञा गर्नुभयो भने हामी देख्दछौँ वचनमा कि अब्राहमले चाहिँ के गरेको छन् त, अनि परमेश्वरको आज्ञालाई पालना गरेका छन्। जब उनले आफ्नो छोरालाई बलिदान गर्न चाहिँ त्यो डाँडामा लिएर गएका छन्, हामी देख्दछौँ उनले चाहिँ वेदीहरू बनाइसकेपछि आफ्नो छोरालाई त्यो माथि राखेर जब अनि त्यो छुरी प्रहार गर्नलाई आफ्नो हात उठाउँदछन्, त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुँदछ त? अनि अब्राहम तैँले चाहिँ आफ्नो छुरी त्यो माथि नलगा भन्नुभएको छ है। अनि त्यहाँ रोक्नु भएको छ परमेश्वरले। अनि हामी हेर्दछौँ कि अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ कि, अनि हामी हेर्दछौँ कि अब्राहमले चाहिँ हामी यो पद चाहिँ हामी उत्पत्ति 22:1-19 सम्म हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी अनि पाउँदछौँ कि साँच्चै नै अनि त्यहाँ रोक्नु भएको छ परमेश्वरले अब्राहमलाई। अनि परमेश्वरले त्यो वेदी चढाउनको निम्ति चाहिँ, त्यो बलिदान गर्नको निम्ति परमेश्वरले चाहिँ के गर्नुभयो? थुमा जुटाइदिनु भयो। त्यहाँ परमेश्वरले चाहिँ अब्राहमको विश्वासलाई जाँच गर्नुभएको छ। कति कठिन परिस्थिति थियो होला अब्राहमको निम्ति, एउटा बुवाको हृदय भएको कारणले है। अनि आफ्नो छोरालाई चाहिँ अनि बलिदान, त्यो वृद्ध अवस्थामा पाएको छोरालाई चाहिँ बलिदान गर्नुपर्दा कति कष्टपूर्ण अवस्था थियो होला भनी हामी आफै जाँच गर्न सक्छौँ। तर पनि जसरी उनको जीवनमा परमेश्वरले जाँच ल्याउनु भयो अनि उनी चाहिँ त्यो जाँचमा पास भएका छन्। हालेलुया, हालेलुया है। अनि हामी त्यसै गरी हामी हेर्दछौँ कि परमेश्वरले अयुबलाई पनि जाँच्नु भएको छ है। परमेश्वरले के गर्नुभएको छ त? अयुबलाई पनि जाँच्नु भएको छ। हामी वचनमा हेर्दछौँ कि अयुबले चाहिँ उहाँले मलाई जाँच गर्नुहुँदा चाहिँ म अनि खारिएको सुन झैँ ठहरिन्छु भनेर चाहिँ अयुबले भनेका छन् है। हामी हेर्दछौँ कि वचनबाट चाहिँ अयुब 23:10 पदमा हामी हेर्दछौँ। साँच्चै नै यहाँ चाहिँ अयुब 23:10 के लेखेको छ भने, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिन्छु है। यहाँ चाहिँ अयुबले के भनेका छन् कि अनि तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ है। अयुबको जीवनमा आएको त्यो कष्ट चाहिँ परमेश्वरले जान्नुहुन्छ है। अयुब चाहिँ संसारमा धर्मी व्यक्ति थिए। जब दुष्ट शैतान चाहिँ अनि संसारमा डुल्दै आयो अनि उसले चाहिँ के गरेको छ त? अनि त्यो अयुबलाई चाहिँ धर्मी व्यक्ति देखेको कारण चाहिँ उसले परमेश्वरसँग चाहिँ अयुबलाई जाँच गर्नको निम्ति अनुमति लिएको छ है। अनि त्यहाँ के भनेको छ त शैतानले परमेश्वरलाई, तपाईँले सबै कुरा अयुबलाई दिनुभएको छ, सम्पन्नता दिनुभएको छ, त्यसकारण चाहिँ अयुब चाहिँ तपाईँप्रति विश्वासयोग्य छ है, धर्मी व्यक्ति छ। अगर तपाईँले अयुबको जीवनमा सङ्कट वज्रपात पठाउनु भयो भने उसले चाहिँ तपाईँलाई त्याग्नेछ भनेर चाहिँ जब भनेको छ, परमेश्वरले के भन्नुभएको छ त? तैँले त्यसलाई जाँच गरेर हेर है, तर तैँले त्यसको आत्मा चाहिँ केही पनि गर्न सक्दैनस्, केही पनि गर्न पाउँदैनस्, तर उसको शरीरमा तैँले जति पनि हानि गर्न सक्छस् भनेर चाहिँ अनि यहाँ चाहिँ परमेश्वरले अनुमति दिनुभएको छ जाँच गर्नको निम्ति। हामी देख्दछौँ अयुबको जीवनमा धेरै ठुलो वज्रपात आएको छ। आज हामी संसारमा हेऱ्यौँ भने अयुबको जस्तो वज्रपात सायद कतिजनालाई आएको छैन होला जस्तो मलाई लाग्छ है। अनि साँच्चै नै अयुबको जीवनमा भएका ती धन सम्पत्तिहरू सबै नाश भएर गएका छन्, अनि उनसँग भएका बच्चाहरू पनि है सबै नाश भएर गएका छन्। अनि त्यति मात्र नभएर कि उनको शरीरमा अनि विभिन्न प्रकारको रोग र बिमारीहरू आउँदाखेरि अनि उनको आफन्तहरूले, उसको श्रीमतीले सुद्धा परमेश्वरलाई अनि त्याग्नको निम्ति, परमेश्वरलाई चाहिँ सराप्नको निम्ति चाहिँ उसलाई अनि भनिरहेका छन्। तर अयुबले चाहिँ यहाँ के भनेका छन् भने, यो बाटो जुन बाटो मेरो जीवनमा आएको छ त्यो चाहिँ तपाईँ जान्नु हुँदछ है। हामी 10मा पढ्यो भने, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ है। अयुबले भन्दैछन् कि मैले लिएको बाटो चाहिँ उहाँ जान्नुहुन्छ अनि उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिन्छु। हालेलुया। जब तपाईँ र मेरो जीवनमा चाहिँ दुःख कष्टहरू आउँदछ भने प्रिय, तपाईँ र म चाहिँ त्यो खारिएको सुन जस्तै हामी हुँदछौँ। हालेलुया, हालेलुया है। खारिएको सुन कति राम्रो हुन्छ होइन, एकदमै एक नम्बर सुन चाहिँ हुन्छ। जति सुनलाई खार्यो त्यो चाहिँ एकदमै राम्रो हुन्छ, त्यसमा भएका नराम्रा कुराहरू हटेर जाँदछन्। त्यस्तै तरिकाले यहाँ अयुबले भन्दैछन् कि उहाँले मलाई जाँच्दाखेरि चाहिँ म खारिएको सुन जस्तै ठहरिन्छु भनेर। प्रिय, तपाईँ र मेरो जीवनमा आउने सानोतिनो कठिनाइहरू अनि तपाईँ र मेरो जीवनमा आउने सतावटले चाहिँ तपाईँ र मलाई सुन जस्तै खार्दछ। हालेलुया है, सुन जस्तै खार्दछ। जसरी एउटा सुनारले चाहिँ अनि सुनलाई के गर्छ त? आइरनमा हालेर चाहिँ उसले चाहिँ खार्दछ, अनि उसले जति खार्यो उसले निखर सुनलाई पाउँदछ। त्यस्तै तरिकाले तपाईँ र म पनि परमेश्वरमा बढ्दै गरेका छौँ र हामी संसार रूपी नाउ, यो संसारमा हाम्रो जीवन रूपी नाउलाई हामी चलाइरहेका छौँ। जब हामी ती नाउ चलाउने क्रममा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ विभिन्न प्रकारका उतार चढावहरू, हुरी बतासहरू अनि समस्याहरू, कष्टहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ र त्यो परमेश्वरले तपाईँ र मेरो जीवनमा हुन दिनुहुन्छ है। किनभने तपाईँ र मलाई चाहिँ बलियो बनाउनको निम्ति, तपाईँ र मलाई चाहिँ सुधार्नको निम्ति, तपाईँ र मलाई चाहिँ अनुशासन गर्नको निम्ति चाहिँ, अनुशासनमा रहन सिकाउनको निम्ति चाहिँ यी अनि जाँच परमेश्वरले तपाईँ र मेरो जीवनमा आउन दिनुहुन्छ। प्रिय, हामी हेर्दैछौँ दुई प्रकारले जाँचहरू, परीक्षाहरू आउँदछ। पहिलो चाहिँ परमेश्वरबाटको जाँच र दोस्रो चाहिँ दुष्ट स्वभावहरू है अनि पापबाट आउने परीक्षा र जाँचको बारेमा हामी हेर्दैछौँ। अनि जति पनि हामी यहाँ हेऱ्यौँ, अनि अब्राहमको अनि विश्वासको जाँच अनि उसको आज्ञा पालनको जाँच, अनि त्यो चाहिँ के कसले गर्नुभएको छ त? परमेश्वरले हुन दिनुभएको छ। अयुबको जीवनमा पनि अनि उसको जीवनमा पनि त्यो जाँच चाहिँ परमेश्वरले हुन दिनुभएको छ। हामी पछि गएर हामी अयुबको पुस्तकमा हामी हेऱ्यौँ भने चाहिँ अयुबको जीवनमा चाहिँ ऊ चाहिँ के त मृत्युसम्म है, त्यो दुःखको अन्तिम घडीसम्म पनि ऊ परमेश्वरसँग विश्वासयोग्य हुनुहुन्छ। अनि जब उहाँ परमेश्वरसँग विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले अनि अयुबलाई चाहिँ सबै कुरा चाहिँ दुई गुणा फिर्ता गरिदिनु भएको छ। हालेलुया, हालेलुया। प्रिय, आज तपाईँ र मेरो जीवनमा समस्या छ भने हाम्रो जीवन यति मात्र नभएर हाम्रो आशा भरोसा जब हामी परमेश्वरमा राख्छौँ, हाम्रो विश्वासलाई चाहिँ हामी बलियो बनाउँछौँ। यो साँच्चै यो समस्या चाहिँ केही पनि होइन, यो समस्याको समयमा परमेश्वर मेरो साथमा हुनुहुन्छ र यो समस्याहरू, यो दुःख कष्टहरू, यो चिन्ता फिक्रीहरू चाहिँ हटिगएको छ भने जब हामी विश्वास गर्छौँ, जसरी हामी अयुब जस्तै तपाईँ र म चाहिँ विश्वासमा बलियो हुँदछौँ भने तपाईँ र म चाहिँ विजय हुँदछौँ। हालेलुया, हालेलुया। र परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ यी जाँचहरू हुन दिनुहुँदछ। यसरी नै परमेश्वरले आफ्ना जनहरूलाई जाँच र अनुशासन गर्नुहुन्छ। हालेलुया है। यसरी चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? आफ्ना प्रियजनहरूलाई चाहिँ जाँच्नुहुन्छ र उहाँले चाहिँ अनुशासन गर्नुहुन्छ। हालेलुया है। अनि यो ताडना पाएनौँ भने हामी ख्रीष्टबाट पछि पनि हट्न सक्छौँ भनेर चाहिँ यही ताडनाबाट हामीलाई ठिक बाटोमा हिँड्न लगाउनुहुन्छ। हामी पहिलो कोरिन्थी 11:32 हामी हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ। हामी पहिलो कोरिन्थी 11:32 हामी हेर्नेछौँ। म तपाईँहरूको बिचमा पढिदिनेछु। तर जब प्रभुले आफ्नो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ है। परमेश्वरले के गर्नुहुन्छ त? न्याय गर्नुहुन्छ र हामीलाई चाहिँ अनुशासन गर्नुहुन्छ ताकि तपाईँ र म चाहिँ संसारसँग चाहिँ दोषी नठहरियौँ, संसारका कुराहरूदेखि चाहिँ तपाईँ र म चाहिँ दोषी नठहरियौँ, संसारमा भएका अभिलाषाहरू, प्रलोभनहरू, पाप स्वभावका कुराहरूदेखि चाहिँ तपाईँ र मलाई बचाउनलाई, दोषरहित बनाउनको निम्ति चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? तपाईँ र मलाई ताडना दिनुहुन्छ है। उहाँले तपाईँ र मलाई चाहिँ जाँच्नुहुन्छ र तपाईँ र मलाई जब ताडना दिनुहुन्छ भने उहाँले तपाईँ र मलाई ठिक बाटोमा हिँड्न लगाउनुहुन्छ। हालेलुया, हालेलुया है। उहाँले तपाईँ र मलाई चाहिँ ठिक बाटोमा चाहिँ हिँड्न लगाउनुहुन्छ। जसरी बुवाले आफ्नो छोरालाई चाहिँ सुधार्नको निम्ति के गर्दछ? सजाय दिँदछ है, ताडना दिँदछ। तपाईँ र हामी पनि हाम्रो बच्चाहरू छन्, कतिपयचोटि हाम्रो बच्चाहरूले हामीले भनेको मानेन भने चाहिँ हामी के गर्दछौँ त? उनीहरूले गल्ती गरेको बेला चाहिँ हामी चाहिँ उनीहरूलाई लौरो लगाउँदछौँ है, लाठी लगाउँदछौँ। त्यस्तै तरिकाले हामीले के गर्छौँ? सानो सजाय उसलाई दिँदछौँ कि उसलाई मार्नको निम्ति होइन कि उसलाई सुधार्नको निम्ति, उसलाई सही बाटोमा ल्याउनको निम्ति चाहिँ हामी के गर्दछौँ त? अनि उसलाई चाहिँ लौरो लगाउने काम गर्दछौँ। त्यस्तै तरिकाले जसरी एउटा संसारिक बुवाले चाहिँ आफ्नो छोरालाई सुधार्नको निम्ति चाहिँ अनि लौरो लगाउँदछ भने त्यो चाहिँ के होइन त? त्यो चाहिँ क्रोध नभएर चाहिँ त्यो छोराप्रति, त्यो छोरीप्रति चाहिँ उसको प्रेमको प्रमाण हो। हालेलुया है। परमेश्वरले तपाईँ र मलाई पनि प्रेम गर्नुभएको कारण चाहिँ उहाँले तपाईँ र मलाई ताडना लाउनुहुन्छ, उहाँले तपाईँ र मलाई जाँच्नुहुन्छ है। तपाईँ र मलाई चाहिँ उहाँले सानोतिनो दुःख कष्टहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ।
साँच्चै नै जसरी हामी संसारमा हेर्छौँ बुवाले आफ्नो छोरालाई सुधार्नको निम्ति विभिन्न तरिकाहरू अपनाउँदछ भने त्यस्तै तरिकाले परमेश्वरले पनि तपाईँ र मलाई प्रेम गरेको कारण चाहिँ तपाईँ र मलाई सुधार्नको निम्ति, तपाईँ र मलाई बलियो बनाउनको निम्ति, तपाईँ र मेरो विश्वासलाई जरा गाडिएको बनाउनको निम्ति चाहिँ तपाईँ र मेरो जीवनमा अनि सानोतिनो ताडनाहरू अनि तपाईँ र मेरो जीवनमा ती जाँचहरू चाहिँ परमेश्वरले आउन दिनुहुन्छ। हामी हेर्दछौँ बाइबलमा चाहिँ अनि हिब्रू 12:4 अनि 11 सम्म हामी हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँदछौँ कि जसरी हामीले अघि नै भने कि जसरी एउटा बुवाले चाहिँ अनि आफ्नो छोरालाई सुधार्नको निम्ति चाहिँ ताडनाहरू दिँदछ भने परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ सुधार्नको निम्ति चाहिँ ताडनाहरू हाम्रो जीवनमा आउन दिनुहुँदछ। हामी हिब्रू 12:4 देखि 11 हामी अनि हेऱ्यौँ भने चाहिँ हामी यहाँ पाउँदछौँ कि म तपाईँहरूको बिचमा पढिदिनेछु। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ कि उहाँले प्रेम गर्नुभएको पुत्रलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? ताडना दिनुहुन्छ है। किनभने जसलाई परमप्रभुले, 6मा हामी हेरौँ, जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अघि नै मैले उदाहरण भने कि संसारिक बुवाले चाहिँ आफ्नो छोरालाई अनि गल्ती गर्दा दण्ड दिन्छ अनि केही कुरा सिकाउँदा चाहिँ अनुशासनमा राख्छ भने त्यस्तै तरिकाले परमेश्वरले पनि तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ ताडना दिनुहुन्छ। उहाँले तपाईँ र मलाई ग्रहण गर्नुभएको कारण चाहिँ उहाँले संसारमा भएका उहाँलाई पछ्याउने, उहाँलाई प्रेम गर्ने र उहाँमाथि विश्वास गर्ने उहाँका जनहरूलाई चाहिँ उहाँले ताडना दिनुहुँदछ। हालेलुया। आज हामी जान्यौँ कि परमेश्वरले हाम्रो जीवनमा चाहिँ यी परीक्षाहरू आउन दिनुहुँदछ। तपाईँ र मैले सम्झनुपर्छ कि परमेश्वर चाहिँ दयालु र अनि हामीलाई अनि परमेश्वर चाहिँ दयालु र प्रेमी प्रभु हुनुहुन्छ है। हामीले बुझ्नु पर्दछ कि जति पनि कुराहरू हामी यहाँ उदाहरण हेरौँ अयुबको जीवनबाट, अब्राहमको जीवनबाट, अनि परमेश्वरले चाहिँ परीक्षा हुन दिनुहुँदो रहेछ। त्यसकारण चाहिँ परमेश्वर के हुनुहुन्छ त? दयालु पनि हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई सहन सक्ने दुःख मात्र हाम्रो जीवनमा चाहिँ पर्न दिनुहुँदछ है। सहन नसक्ने दुःख पनि दिनु हुँदैन है। परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मैले सहन सक्ने कष्टहरू तपाईँ र मेरो परीक्षा गर्नुहुन्छ, तर तपाईँ र मैले सहन नसक्ने अनि परीक्षाहरू परमेश्वरबाट चाहिँ हुँदैन है। अनि हामी पहिलो कोरिन्थी हामी 10:13 पनि हामी हेर्नेछौँ। हामी पहिलो कोरिन्थी अनि 10:13 हामी हेऱ्यौँ भने म यहाँ पढ्नेछु। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक्ने भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हालेलुया है। परमेश्वरले चाहिँ के गर्नुहुँदो रहेछ त? तपाईँ र मैले सहन सक्ने परीक्षाहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउन दिनुहुन्छ र त्यो परीक्षाबाट चाहिँ उम्किने बाटो पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हामी हेऱ्यौँ नि, अब्राहमको जीवनमा परमेश्वरले त्यो जाँच ल्याउनु भयो र पछि परमेश्वरले के गर्नुभयो त? त्यसबाट उम्किनको निम्ति परमेश्वरले थुमा जुटाइदिनु भयो। हालेलुया, हालेलुया है। परमेश्वरले के गर्नुभयो त? थुमालाई जुटाइदिनु भयो। त्यस्तै तरिकाले तपाईँ र मेरो जीवनमा आउने कष्टहरूदेखि जब तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरसँग एकदमै विश्वासयोग्य छौँ, परमेश्वरसँग आत्मिक रूपमा वृद्धि भइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, बाइबल पढिरहेका छौँ, प्रभुसँग निरन्तर समय बिताइरहेका छौँ, तर पनि हाम्रो जीवनमा सङ्कट, कष्ट, दुःख आउँदछ भने प्रिय तपाईँ र मैले त्यतिखेर सोच्नु पर्दछ कि यो मेरो जाँचको घडी हो।
हालेलुया। यो मेरो परीक्षाको समय हो र परमेश्वरले मलाई बलियो बनाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई अनुशासित बनाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई चाहिँ धैर्य धारण गर्ने छोराछोरी बनाउँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। कतिजना मैले देख्दछु, कतिजना विश्वासीहरूले भन्ने गर्नुहुन्छ कि म प्रार्थना गरिरहेको छु, यति दिन उपास बसिरहेको छु, तर पनि मेरो जीवनमा समस्या आउँछ, साँच्चै नै परमेश्वरलाई पछ्याएर मैले के पाएको छु भन्ने व्यक्तिहरू आज धेरै मैले देखेको छु। प्रिय, आज तपाईँ र मैले परमेश्वरको वचनलाई जाँच्न र बुझ्न एकदमै आवश्यकता छ। परमेश्वरले यी दुःख कष्ट हाम्रो जीवनमा हामीलाई बलियो बनाउन आउन दिनुहुन्छ है। अघि नै हामीले अनि पहिलो कोरिन्थी 10 को तपाईँको 13 हामीले पढिसक्यौँ कि मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू चाहिँ अरू परीक्षामा परेकै छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ के हुनुहुन्छ त? तपाईँ र म प्रति चाहिँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले चाहिँ तिमीहरूलाई शक्तिदेखि बाहिरका परीक्षाहरू पर्न दिनु हुँदैन। हामीले खप्न सक्ने शक्तिभन्दा बाहिरका परीक्षाहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा पर्न दिनु हुँदैन है। उहाँले तपाईँ र मलाई चाहिँ उम्किने बाटो पनि दिनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ सहन सक्ने जाँचहरू हाम्रो जीवनमा ल्याउनु हुँदछ। हालेलुया है। हामी यी सबै उदाहरणहरूमा जस्तै परमेश्वरले हाम्रो आत्मिकी भलाइको निम्ति हामीलाई जाँच्नु हुँदछ। हालेलुया। परमेश्वरले हामीले जति पनि उदाहरणहरू हेऱ्यौँ, उहाँले चाहिँ तपाईँ र मलाई किन जाँच गर्नुहुँदछ भने तपाईँ र मलाई चाहिँ आत्मिकी रूपमा चाहिँ अनि बढाउनको निम्ति है, आत्मिकी भलाइको निम्ति चाहिँ तपाईँ र मलाई जाँच्नुहुन्छ, ताकि हामी अझै अनि बढ्ता रूपमा चाहिँ पवित्र हौँ है। जब हामी जाँचिन्छौँ, खारिन्छौँ, त्यो सुन जस्तै खारिन्छौँ भने तपाईँ र म चाहिँ बढ्ता रूपमा परमेश्वरसँग पवित्रतामा हामी जिइरहेका हुन्छौँ। अनि तपाईँ र म चाहिँ बढ्ता रूपमा परमेश्वरको नजिक हामी भइरहेका हुन्छौँ है। अनि हामीलाई जाँच्दा चाहिँ परमेश्वरले आफ्नै छोराछोरीमाथि कुनै खराब वा दुष्ट कुरा पठाउनुहुन्न, तर शैतानले त्यसो गर्न दिनुहुन्छ है। अघि नै हामी हेऱ्यौँ नि अयुबलाई, परमेश्वरले आफै जाँच गर्नुभयो न अयुबलाई, त्यो दुःख कष्ट परमेश्वरले आफै पठाउनु भएन, तर परमेश्वरले के गर्नुभयो, शैतानलाई त्यहाँ अनि त्यसो गर्नलाई चाहिँ अनुमति दिनुभयो। प्रिय, हाम्रो जीवनमा चाहिँ हामी चाहिँ परमेश्वरले मलाई यो परीक्षा ल्याउनु भयो है, परमेश्वरले मलाई यो दुःख दिनुभयो भन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि दुःख दिनु हुँदैन। तर परमेश्वरले चाहिँ दुष्ट शैतानलाई चाहिँ त्यो जाँच गर्नको निम्ति चाहिँ त्यो समय दिनुहुँदछ है। अनि त्यसद्वारा चाहिँ तपाईँ र म चाहिँ बलियो हुँदछौँ, तपाईँ र म चाहिँ हाम्रो विश्वासलाई हामी चाहिँ बलियो बनाउँदछौँ। अब हामी हेर्न गइरहेका छौँ कि दोस्रो चाहिँ दुष्ट काम अथवा पाप गर्ने इच्छाबाट आउने परीक्षा है। दोस्रो चाहिँ के छ त? दुष्ट काम वा अनि पापबाट आउने इच्छा, पापबाट आउने इच्छाबाट आउने परीक्षा है। हामीको बारेमा चाहिँ हामी हेर्न गइरहेका छौँ। यो दुष्ट काम अथवा अनि पाप गर्न आउने इच्छाबाट आउने परीक्षाहरू चाहिँ के के हुन् त? हामी के छौँ त? हामी संसारमा छौँ र हामी चाहिँ अनि माटोको शरीरमा छौँ र हामीभित्र चाहिँ पाप स्वभावका कुराहरू चाहिँ के भइरहेका छन् त? छन् है। हामीभित्र पाप स्वभावका कुराहरू हुँदछन्। मानव हामीभित्र रिसको आत्मा हुनसक्छ, घमण्डको आत्मा हुनसक्छ है, हामीभित्र चाहिँ झगडाको आत्मा हुनसक्छ, हामीभित्र व्यभिचारका आत्माहरू कतिजनाभित्र हुनसक्छ है, अनि गाली गर्ने आत्माहरू हुनसक्छ। यी पाप स्वभावका कुराहरू चाहिँ तपाईँ र म भित्र छ भने चाहिँ यसले चाहिँ तपाईँ र मलाई के गर्दछ त? त्यो पापमा चाहिँ फसाउँदछ है। यी पाप स्वभावका कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ पाप गर्न लगाउँदछ, जाँचमा हाल्दछ। यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ दुष्ट शैतानबाट आउने ती परीक्षाहरू, दुष्ट अनि कामबाट आउने परीक्षाहरू हुन् है। हामी याकुब 1:13 र 15 हामी हेर्नेछौँ। यहाँ चाहिँ म पढिदिनेछु। परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नु हुँदैन है। अनि हामी अगाडि पढ्यौँ भने हामी थाहा पाउँछौँ कि 15 सम्म हामी पढ्नेछौँ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा अनि लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। हेर्नुहोस् त यहाँ के भनेको छ भने तब खराब इच्छाले चाहिँ के गर्दछ? गर्भधारण गर्दछ है। यहाँ 14 छ, तर हरेक मानिस आफ्नै खराब इच्छाले चाहिँ के हुँदछ अनि परीक्षामा पर्दछ भनेको छ है। मानिसको आफ्नै खराब इच्छाहरूले है। मानिसको आफ्नै खराब स्वभावले चाहिँ के हुँदछ भने ऊ चाहिँ परीक्षामा पर्दछ है, ऊ चाहिँ पापमा पर्दछ अनि संसारका ती लोभ्याउने कुराहरूमा पर्दछ र त्यसद्वारा चाहिँ ऊ चाहिँ परीक्षामा परेर चाहिँ उसले के गर्दछ त? गर्भधारणा गर्दछ। अनि जब उसले त्यो पापलाई चाहिँ गर्भधारणा गर्दछ भने त्यसले के हुँदछ त? मृत्युलाई निम्त्याउँदछ। त्यो मृत्यु चाहिँ शरीरमा नभएर त आत्मिक रूपमा हामी हेर्दछौँ है, उसको आत्मिक मृत्यु हुँदछ। शरीरमा त ऊ मर्छ पनि, तर आत्मिक रूपमा पनि ऊ मर्दछ। हामीले परमेश्वरलाई पाएका छौँ र परमेश्वरको वचनमा हामी अगाडि बढिरहेका छौँ, हामी परमेश्वरको विश्वासमा अगाडि बढिरहेका छौँ र हामीभित्र भएका कति पाप स्वभावका कुराहरूले चाहिँ हाम्रो वरिपरि भएका लोभ्याउने कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो दुष्ट कामहरूमा फसाउन खोज्दछ। प्रिय, हामी कहीँ जाँदैछौँ, एउटा उदाहरण म तपाईँहरूलाई भन्दछु कि एउटा बाटो चाहिँ के छ, हिलै हिलोको बाटो छ है। अनि त्यहाँ चाहिँ पानीहरू बर्खामा कस्तो हुन्छ, बाटो एकदमै हिलो हिलो है, पानीहरू हुन्छ। तपाईँ राम्रो कपडा लगाएर त्यो बाटो हिँड्नुभयो, तपाईँ बस्दै बस्दै हिँड्दै हुनुहुन्छ र तपाईँ त्यो हिलोमा गएर चोपिनु पर्दैन तपाईँ फोहोर हुनको निम्ति है। तपाईँ हिँड्ने क्रममा चाहिँ के हुन्छ त त्यो हिलोहरू हाम्रो शरीरमा पनि छ्यापिन सक्दछ अनि हामी फोहोरी पनि हुन सक्दछौँ। तर जसरी हामी आफ्नो घर जान्छौँ, हामी कपडा खोल्छौँ, त्यो कपडालाई धोएर हामी सफा गर्दछौँ, त्यो फेरि नयाँ हुँदछ। त्यस्तै तरिकाले तपाईँ र म पनि पाप स्वभावको कुरा हामी भित्र छ भने तपाईँ र मैले चाहिँ के गर्नुपर्दछ त? अनि त्यसको निम्ति पश्चाताप गर्नुपर्दछ है। अनि तपाईँ र मलाई चाहिँ ती फसाउने, ती लोभ्याउने प्रलोभनका कुराहरूदेखि चाहिँ तपाईँ र म बाँच्नु पर्दछ, तपाईँ र म चाहिँ निस्किनु पर्दछ। अनि त्यसै गरी अनि हामी पाप गरौँ र परमेश्वरबाट फर्कौँ भनेर चाहिँ, परमेश्वरबाट फर्कौँ भनेर चाहिँ शैतानले चाहिँ यी सबै पापी इच्छाहरू चाहिँ हाम्रो हृदयमा अनि हालिदिँदछ है। शैतानले के गर्दछ त? तपाईँ र मैले चाहिँ परमेश्वरलाई छोडेर परमेश्वरबाट फर्केर चाहिँ तपाईँ र म चाहिँ संसारतर्फ आउँ है, दुष्ट शैतानतर्फ आउँ, कसरी अनि यिनीहरूलाई चाहिँ परमेश्वरदेखि चाहिँ फर्काएर चाहिँ त्यो मृत्युसम्म लिएर जाउँ भनेर चाहिँ शैतानले तपाईँ र मलाई चाहिँ विभिन्न प्रकारका अनि ती अनि पाप गर्न लगाउने इच्छाहरू चाहिँ तपाईँ र मेरो जीवनमा हालिदिँदछ। प्रिय, हामी आज देख्दछौँ धेरै नौजवानहरू अनि जवान व्यक्तिहरू चाहिँ के भइरहेका छन् त? अनि शारीरिक अनि पाप स्वभावका कुराहरूद्वारा चाहिँ उनीहरू फसिरहेका छन्, उनीहरू चाहिँ व्यभिचारमा फसिरहेका छन्, अनि उनीहरू चाहिँ कुलतमा फसिरहेका छन्, अनि उनीहरू चाहिँ अनि नराम्रा बानी बेहोराहरूमा अनि हत्याहरू गर्ने अनि विभिन्न प्रकारका यी संसारका अनि नराम्रा कुराहरूमा फसिरहेका छन्। प्रिय, आज हामी जान्नुपर्दछ यी कुराहरूले तपाईँ र मलाई चाहिँ मृत्युमा लिएर जाँदछ। यसले तपाईँ र मलाई जीवन अनि आनन्द दिँदैन, यसले चाहिँ तपाईँ र मलाई चाहिँ मृत्युमा लिएर जाँदछ। जस्तै शैतानले चाहिँ पहिलो स्त्री हवालाई चाहिँ के गरेको छ, त्यहाँ परीक्षा गरेको छ। हेर्नुहोस् त, परमेश्वरले हवा र आदम र हवालाई कति सुन्दर बनाउनु भयो, सृष्टि कति सुन्दर परमेश्वरले बनाउनु भयो। त्यहाँ कुनै पाप थिएन, त्यहाँ कुनै अनि नराम्रा स्वभावहरू थिएन, त्यहाँ कुनै झैझगडा थिएन, त्यहाँ प्रेम आनन्द शान्ति मात्रै थियो। हेर्नुहोस् त, परमेश्वरले कति असल बनाउनु भएको थियो। तर दुष्ट शैतानले के गरेको छ त, त्यो पहिलो स्त्री हवालाई चाहिँ छलेर चाहिँ उसले त्यो फललाई चाहिँ खान लगाएको छ। त्यहाँ हेऱ्यो भने चाहिँ त्यो फल चाहिँ एकदमै सुन्दर है, हेऱ्यो भने चाहिँ खाउँ खाउँ लाग्दो एकदमै सुन्दर फल त्यहाँ थियो। र परमेश्वरले के भन्नुभएको छ, त्यो फललाई तिमीहरूले नछुनु, नखानु, जब तिमीहरूले त्यो खानेछौ छुनेछौ तिमीहरू त्यसै घडी मर्नेछौ भनेर चाहिँ परमेश्वरले चाहिँ आज्ञा दिनुभएको थियो। तर यहाँ देख्दछौँ कि हामी वचनमा हवालाई चाहिँ दुष्ट शैतानले के गरेको छ त, परीक्षामा पारेको छ है। अनि उसलाई चाहिँ के भन्यो, तिमीले यो फल खायौ भने तिमी चाहिँ मर्ने छैनौ, तर तिमी चाहिँ परमेश्वर जस्तै अनि हुनेछौ भनेर चाहिँ यहाँ शैतानले के गरेको छ त, प्रलोभन देखाएको छ, लोभ देखाएको छ। प्रिय, आज हामीलाई पनि कतिपयचोटि हामी कुनै काम गर्न गइरहेका छौँ भने यो त केही पनि हुँदैन, ओहो यसले त हामीलाई धेरै मुनाफा दिन सक्छ है। कुनै कुनै व्यक्तिहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ र त्यो व्यवसाय के हुन्छ, घाटामा गइरहेको हुन्छ। ओहो यो व्यवसाय हामी प्रार्थना गरेर सुरु गरेको, प्रभुले प्रशस्त आशिष दिन्छु भनेर प्रभुको वचनमा भन्नुभएको छ, तर पनि यो व्यवसाय किन फस्टाइरहेको छैन भन्ने हामी सोच्दछौँ। तर प्रिय, तपाईँ र मलाई चाहिँ प्रभुको योजना त्यो व्यवसाय गर्न हाम्रो जीवनमा छ कि छैन भन्ने कुरा आज तपाईँ र मैले जाँच्न एकदमै आवश्यकता छ है। अनि तपाईँ र मैले चाहिँ जाँच्न आवश्यकता छ। दुष्टले तपाईँ र मलाई चाहिँ अनि त्यो ऋणमा है, तपाईँ र मलाई चाहिँ त्यो संसारको अनि त्यो चिन्ता फिक्रीमा हाल्नको निम्ति दुष्टले चाहिँ तपाईँ र मलाई त्यो काम गर्न लगाइरहेको छ कि आज तपाईँ र मैले जाँच्न एकदमै आवश्यकता छ। यो हवालाई पनि अनि त्यो फल चाहिँ खानामा एकदमै सुन्दर है, त्यो हेर्दामा एकदमै खाउँ खाउँ लाग्दो त्यो फल चाहिँ उसलाई चाहिँ प्रलोभन देखाएको छ दुष्टले चाहिँ खानेकुराद्वारा। अनि जब त्यो हव्वाले चाहिँ त्यो फल टिपेर खाइन्, उनको आत्मिक आँखा चाहिँ अन्धो भएको छ है। उनीहरूमा पाप स्वभावका कुराहरू आएको छ। उनीहरूको त्यो अनन्त तेजस्वी पहिरन त्यो अनि शरीर त्यो कपडा चाहिँ हटेर गएको छ। उनीहरूमा भएको त्यो अनन्त जीवन चाहिँ हटेर गएको छ है। अनि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा भएका छन्। प्रिय, आज उसको कारणले आज संसारमा भएको हरेक व्यक्तिहरू चाहिँ पापी भएको छ अनि पाप स्वभाव उनीहरूमा आएको छ। प्रिय, हामी हेर्दछौँ उत्पत्ति 3:1-6 हामी कुराहरू पाउँदछौँ। त्यसले ख्रिस्टले पनि परीक्षा गर्यो, तर हामी हेर्दछौँ कि जब येशू ख्रिस्ट चाहिँ बप्तिस्मा लिनुभयो अनि उहाँ चाहिँ 40 दिन अनि उपवास बसिसकेपछि दुष्टले के गरेको छ त? जब उहाँ भोकाउनु भयो, दुष्टले चाहिँ परमेश्वरलाई के गरेको छ त? परीक्षा गरेको छ खानेकुरामा। जब उहाँलाई भोकाएको देख्यो दुष्टले, अनि ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर चाहिँ परीक्षा गरेको छ है। एउटा खानेकुराद्वारा परीक्षा गरेको छ। अनि त्यसै गरी संसारको वैभवहरू देखाएर परमेश्वरलाई परीक्षा गरेको छ। अनि त्यसै गरी अनि संसारमाथि अधिकार है, मलाई दण्डवत गर्नुभयो भने म संसारका सबै अधिकार तपाईँलाई दिन्छु भनेर चाहिँ उसले चाहिँ के गरेको छ त? परमेश्वरलाई परीक्षा गरेको छ। तर हामी यहाँ हेर्दछौँ कि जब दुष्टले परमेश्वरलाई परीक्षा गरेको छ भने अनि दुष्टले चाहिँ परमेश्वरलाई त्यो परीक्षामा फसाउन सकेको छैन है। परमेश्वर चाहिँ त्यो परीक्षामाथि विजय हुनुभएको छ। उहाँले शैतानलाई चाहिँ आज्ञा गर्नुभएको छ, दुष्ट शैतान त मदेखि दूर भइजा भनेर। प्रिय, आज कतिपयचोटि तपाईँ र मलाई पनि हाम्रा स्वभावहरूद्वारा दुष्टले चाहिँ पापमा फसाउन लगिरहेको छ कि तपाईँ र मलाई चाहिँ मृत्युमा डोराइरहेको छ कि आज तपाईँ र मैले जाँच्न आवश्यकता छ। र त्यस्तो हाम्रो जीवनमा भइरहेको छ भने प्रिय, जसरी परमेश्वरले दुष्ट शैतानलाई त मबाट दूर भइजा भन्नुभयो, आज त्यस्तै तरिकाले तपाईँ र मैले पनि दुष्ट शैतानलाई भन्न आवश्यकता छ कि दुष्ट तैँले मलाई यो पापमा फसाउन सक्दैनस् है, तैँले मलाई चाहिँ यो परीक्षामा पार्न सक्दैनस्, त मबाट दूर भइजा भनेर चाहिँ तपाईँ र मैले चाहिँ भन्न एकदमै आवश्यकता छ। हालेलुया, हालेलुया। हामी हेर्दछौँ दुष्ट स्वभावबाट आउने परीक्षाहरू है, दुष्ट स्वभावबाट हाम्रो जीवनमा अनि दुष्टले के गर्दछ त? अनि हामीलाई फसाउन लगिरहेको हुन्छ र त्यसबाट उम्किनको निम्ति तपाईँ र मैले चाहिँ दुष्टलाई इन्कार गर्नुपर्दछ। तपाईँ र मैले चाहिँ त्योबाट भाग्नु पर्दछ। प्रिय, त्योबाट चाहिँ हामी टाढा भाग्नु पर्दछ। हामी यहोशूलाई हेऱ्यौँ भने चाहिँ ऊ चाहिँ के थियो त? एउटा जवान व्यक्ति थियो है। पोथीफरको श्रीमतीले चाहिँ उसलाई सँगै बस्नको निम्ति चाहिँ उसलाई अनि निमन्त्रणा दिइरहेको थियो है, उसलाई फसाइरहेको छ। अनि ऊ चाहिँ कोही पनि नभएको बेला चाहिँ उसले चाहिँ उसको कपडाहरू वस्त्रहरू तानेको छ। तर त्यहाँ हामी देख्दछौँ कि यहोशू चाहिँ के गरेका छन्? सबै आफ्नो कपडाहरू छोडेर चाहिँ उनी चाहिँ त्यहाँबाट भागेका छन्। उनी जवान थिए है, त्यहाँ कोही पनि थिएन, सबै अधिकार उनीमाथि थियो, उनले जे पनि गर्न सक्थे होलान् चाहेको भए, तर उनी परमेश्वरसँग डराउँदथे। प्रिय, उनले चाहिँ ती सबै कुराहरूलाई छोडेर चाहिँ उनी भागेका छन्। उनी जेलमा जान चाहिँ तयार भएका छन्, जेलको कष्ट भोग्न तयार भएका छन्। त्यस्तै तरिकाले आज तपाईँ र म पनि संसारका ती दुष्ट परीक्षाहरूदेखि, संसारबाट आउने ती अनि लोभ्याउने कुराहरूदेखि तपाईँ र म भाग्न एकदमै आवश्यकता छ। जब हामी भाग्दछौँ भने तपाईँ र म चाहिँ यी कुराहरूमाथि विजय हुँदछौँ। हालेलुया। अनि आज हामी परमेश्वरकोबाट हामी जान्यौँ कि दोस्रो किसिमको परीक्षा कहिले पनि परमेश्वरबाट आउँदैन, त्यो हाम्रो भलाइको निम्ति पनि हुँदैन है। जुन यो दुष्ट परीक्षाहरू तपाईँ र मेरो जीवन आउँदछ, यी चाहिँ परमेश्वरबाट तपाईँ र मेरो निम्ति कहिले पनि आउँदैन र त्यो तपाईँ र मेरो निम्ति चाहिँ भलाइको निम्ति पनि हुँदैन है। यसले चाहिँ यो परीक्षाले चाहिँ हाम्रो नाशको निम्ति शैतानले गराएको हुन्छ है। यो परीक्षा जब तपाईँ र मेरो जीवन आउँदछ भने दुष्टले तपाईँ यो परीक्षाहरू ल्याउँदछ। त्यसकारण चाहिँ यस्तो परीक्षा हामीमा नपरोस् भनेर चाहिँ तपाईँ र मैले निरन्तर प्रार्थना गर्न आवश्यकता छ। हालेलुया है। तपाईँ र मैले चाहिँ यी परीक्षाहरू नआओस् भनेर चाहिँ हामी उपवास साथ अनि प्रार्थना गर्न आवश्यकता छ। प्रिय, दुष्टले हामीलाई कुनै कुरामा फसाउन लागिरहेको छ भने, लोभ देखाइरहेको छ भने आज तपाईँ र मैले जान्न आवश्यकता छ कि तपाईँ र म चाहिँ त्यसमा पर्नु हुँदैन। दुष्टले तपाईँ र मलाई नाशमा लाँदैछ भने तपाईँ र मैले त्यसलाई इन्कार गर्नुपर्दछ। हालेलुया।
त्यसकारण चाहिँ यस्तो प्रलोभन अनि यस्ता पाप स्वभावका इच्छाहरू जब तपाईँ र म भित्र आउँदछ भने तपाईँ र मैले त्यसमाथि विजय हुनुपर्दछ। हालेलुया। जसरी अघि नै परमेश्वरले कस्तो जाँचहरू हाम्रो जीवनमा आउन दिनुहुँदो रहेछ त, हामीले सहन सक्ने है, हाम्रो शक्तिले सहन सक्ने जाँचहरू हामीले बलियो हुन आउन दिनुहुँदो रहेछ है। हामीलाई अनि आत्मिक रूपमा वृद्धि हुन चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउन आउन दिनुहुँदो रहेछ। तर दोस्रो परीक्षा चाहिँ के रहेछ, दुष्टले चाहिँ तपाईँ र मलाई नाश गर्नलाई चाहिँ तपाईँ र मेरो जीवनमा परीक्षाहरू आउन दिँदछ। प्रिय, आज तपाईँ र मैले जान्न एकदमै आवश्यकता छ र परमेश्वरको वचनबाट आज म तपाईँहरूको बिचमा यही कुरा अनि हामी दुईटा कुरा हामीले सिक्यौँ है। अनि परमेश्वरबाट आउने जाँच र दुष्टबाट आउने जाँच, यी दुईटा परीक्षा तपाईँ र मेरो जीवनमा चाहिँ आउँदछ र यसबाट चाहिँ तपाईँ र मैले जाँच्न आउँदै आवश्यकता छ कि कुन परीक्षा तपाईँ र मेरो जीवनमा आउँदैछ भनेर। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यो वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस्। यो भिडियो हेरेर तपाईँले आत्मिक लाभ उठाउनु भएको होस् भन्ने म विश्वास गर्दछु र म विश्वास गर्छु आउने दिनहरूमा तपाईँको जीवनमा आउने यी कष्टहरूमाथि तपाईँ विजय हुनुहुनेछ। तपाईँले जान्नुहुनेछ कुन परीक्षा मेरो जीवनमा आउँदैछ, परमेश्वरबाट आउँदैछ या दुष्ट स्वभावहरूबाट आउँदैछ, तपाईँले छुट्याउन सक्नुहुनेछ र निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ भन्ने म विश्वास गर्दछु। र यो भिडियो हेरेर तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, यो भिडियोद्वारा प्रभुले तपाईँ हरेकजनालाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।